ल हेर्नुहोस् है, अब लगभग तपाईँको 200 मिटर जति मात्रै होला। ल यसरी चाहिँ मैले देखिरहेको छु।
एकदम मसुर रहेछ प्रसादजी।
ल हेर्नुहोस् है, ल यसरी हाम्रो समीर सर पनि उहाँलाई साथ दिँदै हुनुहुन्छ।
कहिले हो आज?
ल आउँछ।
आमा त भुल्नु
यसो कबुल गरिहालौँ न त,
कबुल भन्ने चिज गरिहाल्नु हुँदैन, फेरि गरिसकेपछि पुरा गर्नु पनि पर्छ होइन।
कुरा गर्नु पर्यो नि त।
त्यस कारणले गर्दाखेरि
तपाईँ चाहिँ के सक्नु?
त्यो सङ्गम थियो क्या, त्यहाँ पुल थियो, त्यहाँ पुलमा गएर 2 रुपियाँ सेर जाँड बेचेर फेरि बेलुका राति घर आएर त्यसरी पढाएर हुर्काउनु भएको मेरो आमा हो नि त, त्यस्तो लाग्छ।
त्यो आम
सुम्पाङ म्याछा दुवाछा भाइमा चारजना चाहिँ देमका महिनापछि टुटु इन्जो
तिमीना बोल्नु। तपाईँहरूको एउटा प्रतिक्रिया आओस् न, किनभने तपाईँहरूले
छ त छोड्दैनौ।
टुपमा लिसा देमका दिन महिनापछि।
धेरै कुरा देखाएको भइसक्यो आमा आउँदाखेरि सोचहरू विचारहरू होइन।
आइको मारा छुटेनीमा कुन टिकाङाटी आसेन खोइ ठाउँमा मे आयु मेना टेनिसाला छुटे दिसिङका हो फेरि
आउनु यता सरोज, यता प्रसाद राईको जो दिदी र बहिनीहरू हुनुहुन्छ
ए
आमा
क्याम याङ थियो महिना
चारजना त खाएको चाहिँ सबभन्दा माया निमेयाङ चारजना सबै च्याङ
मा छोराछोरी उस्तै उस्तै अब आमा भन्ने जम्मै माया भनेर छोराछोरी आमा बाबाले पनि जम्मै माया मान्छे।
यस्तै यस्तै।
भाइ अब बहिनी चाहिँ मिङमा नि बाचर पलिसा पछि सेनमा सिधो होला।
अब खाउला लामा फेरि दानी खिमडुनी
खोइ कुन अब खाँदा खाउ टाल्न न पछि अब
खिमडुनी बचपुर चाहिँ खबेला लामा ए युङमा डर।
बटपुर नि अब उक्लालिङ कि।
फाइनली दस मानवहरू अहिले चाहिँ ल यहाँनिर निकालिसक्नुभयो बाटोमा। ल हाम्रो प्रसाद सरले चाहिँ यहाँ माथि निकालिसक्नु भएको छ।
जन्म दिने आमालाई बोकेर यो चिन्डे डाँडाको नजिक यति बेला ल्याइपुर्याउनु भएको छ साथीहरू।
ओहो ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँले यहाँ माथि निकालिसक्नु भएको छ। ल हेर्नुहोस् त, प्रसाद सरले सिधै गोलो सिसा घरबाट चाहिँ यहाँनिर ल हेर्नुहोस्, अब लगभग 100 मिटर मात्रै बाँकी छ, 100 मिटर जति मात्रै बाँकी छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ हामी देख्न सक्छौँ। ल उकालोमा निकै कठिन छ, तर र पनि उहाँ प्रसाद सरले चाहिँ यसरी आमालाई बोकेर, जन्मदातालाई यसरी बोकेर चाहिँ अगाडि बढिरहनु भएको छ। अब ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, अब लगभग तपाईँको 200 मिटर जति मात्रै होला।
प्रसाद राईले
ल यसरी चाहिँ ल्याउँदै हुनुहुन्छ भने हेर्नुहोस् है, उहाँले अस्ति मात्रै बाबालाई चिन्डे डाँडामा दर्शन गराइसक्नु भएको छ भने अहिले आमालाई ल्याउँदै हुनुहुन्छ भने हाम्रो श्रम संस्कृति पार्टीको सहमहासचिव अगुवा श्रमदाता हाम्रो समीर तामाङ सर पनि
आमालाई मसुर एकदम मसुर रहेछ प्रसादजी।
मैले देखिरहेको छु। ल हेर्नुहोस् है, ल यसरी हाम्रो समीर सर पनि उहाँलाई साथ दिँदै हुनुहुन्छ।
यति बेला यो सुम्दीमा पारुहाङ प्रतिमा निर्माण स्थलमा यति बेला हामी पुग्न लागेका छौँ साथीहरू।
ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस् है, यसरी चाहिँ उकालो ल है हेर्दा हेर्दै प्रसाद सरले आमालाई पनि
यति बेला भने चाहिँ प्रसाद
ल सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँतर्फ लिएर जाँदै हुनुहुन्छ।
सरले यति बेला चाहिँ आमालाई समीर तामाङ हुनुहुन्छ भने
ल है यहाँ बिसाउँदै हुनुहुन्छ।
अनि के पढ्यो राख्दाखेरि बिसाउनु भएको छ।
ल हेर्नुहोस् है, पसिना पसिना। ल ल एकछिन यहाँ आराम, यहाँ एकछिन रेस्ट।
अब हाम्रो महासचिवले चाहिँ कहिले आमा बुवा बोकेर ल्याउने?
अब हेरौँ पालो आउँछ।
कहिले हो
ल आउँछ।
ल सम्पूर्ण
आज?
आमा त भुल्नु
यसो कबुल गरिहालौँ न त,
यति बेला हामी देख्न सक्छौँ यति बेला
कबुल भन्ने चिज गरिहाल्नु हुँदैन, फेरि गरिसकेपछि पुरा गर्नु पनि पर्छ होइन।
प्रसाद
कुरा गर्नु पर्यो नि त।
त्यस कारणले गर्दाखेरि
तपाईँ चाहिँ के सक्नुहुन्न, ब्याग हुनुभयो
होइन,
ब्याक हुँदैन,
छैन। आमा एकदमै तपाईँको वजन
समय आउँछ, समय आउँछ।
कतिपय कामहरू सस्पेन्समै राम्रो हुन्छ होइन,
धेरै छ आमाको होइन, यहाँदेखि यहाँ ल्याउन
हो नि, ट्याक्क सरप्राइज हान्नु पऱ्यो होइन,
भनेपछि अब यो त के छ भने
सरप्राइज।
कतिको गाह्रो छ।
विचार गर्ने मात्रै कुरा हो कि।
त्यस्तो होइन।
अब त्यो
कस्तो लाग्यो प्रसादजीले बोकेर लिएको, कस्तो लाग्यो?
एकदम म त जेस
सकिन्छ यति? तपाईँ यति बोक्न सक्नुहुन्छ यतिको?
अब आमा चाहिँ जेस बाटो पनि बनाउने हामी यहाँ कुरा सल्लाह गर्दै आउँदैछौँ कि अहिले जुन बाटो छ नि भर्खर त्यो तपाईँको ठ्याक्कै त्यो हाम्रो बहुभारती पाठशालादेखि चाहिँ सकेसम्म त्यहाँबाट चाहिँ बाटो पुल सुल बनाएर चट्टसँगले एउटा हुन्छ नि गोरेटो बाटो जस्तो होइन, टक्क टक्क टक्कसँगले चाहिँ ठाउँ ठाउँमा चौतारीहरू राख्दै गरौँ कि भन्ने भइरहेको छ।
गर्नु पऱ्यो, बनाउनु पऱ्यो।
त्यसो भइरहेको
ल हुन्छ, thank you so much.
प्रसादजी भन्नुभयो
ल यसरी चाहिँ हाम्रो प्रसाद सरको आमा अनि बहिनी, यहाँ हाम्रो कुन्दन सर पनि आउनुभएको छ। यहाँनिर हामी देख्न सक्छौँ भने।
यो त जो कोहीले त आँट्न सक्दैन नि त।
निकै टफ बाटो छ
फेरि आमाको वेट पनि निकै 70देखि त उही होला आमा।
यस्तो। फेरि भन्छ अब म सानो हुँदाखेरि आमाले जाँड पकाएर होइन, जाँडको के अरे कोदोहरू पनि अब बेसा गरेर ल्याएर होइन पकाएर 2 घन्टाको त्रिशुले जङ्गल छ क्या, ओह्रालो गएर 2 घन्टा बाटो गएर एक खोला र दुधकोसीको सङ्गम थियो क्या, त्यहाँ पुल थियो, त्यहाँ पुलमा गएर 2 रुपियाँ सेर जाँड बेचेर फेरि बेलुका राति घर आएर त्यसरी पढाएर हुर्काउनु भएको मेरो आमा हो नि त, त्यस्तो लाग्छ।
त्यो आमाले गरेका ती दिनका दुःखहरू तपाईँलाई आज नजिकबाट महसुस भयो। वास्तवमा मेरो जन्म दिने आमाले साँच्चै मलाई दुःख गरेरै हुर्काएको रहेछ, दुःख गरेरै बोकेको रहेछ भन्ने कुरो चाहिँ रियल फिल चाहिँ अहिले भयो होला नि त।
दुःखको पनि होइन, दुःखको पनि एउटा सीमा हुन्छ होइन, सीमा थिएन क्या दुःख पनि त्यस्तो।
रियल फिल।
अब खाने कुरा त्यस्तो गरिबीले गर्दाखेरि आमा बाउहरू बेल उसिनेर खाएको कहानी पनि छ होइन। मेरो एकजना दिदी, दुईवटा बहिनी, हामी चारजना धेरै दुःखमा हुर्केको। अब गाउँघरमा दुःख भनिसकेको होइन, 2 रुपियाँ सेर जाँड बेचेर हामीलाई बनीबुटो गरेर हुर्का बढाएको हो नि त आमाले।
तपाईँ लगभग अब तपाईँले अन्त नजिकै ल्याइसक्नुभयो, कति प्रतिशत बाँकी रह्यो अब बाँकी?
पुग्यो। म त हिसाब नगरेको, आमा बोक्न 1000 माइल पनि पार गर्नुपर्छ पऱ्यो भने।
अब तपाईँले कति 80%?
अस्ति पाला बाबाले बोकेर आउँदाखेरि हाम्रो मिलन भनेको थियो नि, 9 वर्ष 8 कि 9, 8-9 वर्ष उमेर हुँदाखेरि गोर्खाला जाँदाखेरि मेरो असारे काँडाले चाहिँ खुट्टा छेड्यो क्या।
5% होला अब।
खुट्टा छेडेपछि काँडा माथि निस्क्यो, टुप्पो मात्रै, अब निकाल्न नसकिने, अब त्यहाँ आउनु पनि भिर जङ्गल पनि त्यत्रो टाढो होइन, आउने स्थिति पनि थिएन।
आज भोलि तपाईँलाई पब्लिकले के भन्छ थाहा छ?
के भन्छ नि
सुन्नु भएको छ? प्रसाद राई चाहिँ एउटा हर्का साम्पाङको कार्यकर्ता मात्र नभई कार्यकर्ता भन्दा पनि सच्चा अनुयायी रहेछ भनेर मूल्याङ्कन भइरहेछ।
हजुर, यसो उहाँको सिद्धान्तलाई जीवनभरि सँगालेर उहाँको म सच्चा एउटा पथ प्रदर्शक हो क्या।
सच्चा अनुयायी हो तपाईँ? अनुयायी कार्यकर्ता हो त जो पनि हुन्छ, तर अनुयायी त हुँदैन नि त, कमै हुन्छ नि त, होइन र?
उहाँको अस्ति मलाई उहाँको त म एउटा छाया बनेर हिँडेको छु होइन। सिधै भन्दाखेरि अब मैले भनिसकेँ नि, उहाँको म सङ्गठनको एउटा व्यक्ति मात्रै नभएर एउटा उहाँको प्रत्येक यसलाई चाहिँ मैले एउटा के भनौँ अब शब्द
प्रत्येक कामको पालना गर्नुहुन्छ।
प्रत्येक
तपाईँले भन्नुभएको थियो एक बेला हर्क साम्पाङको सुरक्षाको निम्ति आफ्नो ज्यान बलिदान दिन पनि तयार छु अथवा ढाल बनेर उभिन तयार छु।
तयार छु होइन, तयार भइसकेको व्यक्ति हो कि छु भनेर भइसकेको अन्तर छ। त्यही भएर अस्ति मेरो आवाज मिडियामा मैले दुमलिङमा त्यो के अरे अन्तर्गत त्यही विगतमा अलिकति म भावुक भएको थिएँ नि, कारण त्यही हो नि त। मेयर हुँदाखेरि अब कति खोला नाला जङ्गल प्रत्येक कार्यक्रमहरूमा होइन धेरै चिज थ्रेट आउँथ्यो, धेरै मान्छेहरू आएर उल्टापाल्टा आफ्नो त्यस्तो हरकत व्यवहार देखाउँथ्यो होइन। त्यसलाई म कसरी तिनीहरूलाई चाहिँ समाधान गर्थ्यो भन्ने कुरा थुप्रै छ क्या, त्यो भन्यो भने घन्टौँ जान्छ क्या। मैले इक्जाम्पल दुईवटा दिएँ नि, ग्रुपमा हर्क साम्पाङलाई मन नपर्ने मान्छे आएर भेसेर नाच्नु खोज्ने होइन, नाच्नेको निम्तिले उहाँलाई अलिकति असर पर्ने खालको हरकत गर्थेँ क्या। म पनि नाच्दै नाच्दै उसलाई कम्मरले ठेलेर पर 50 मिटर पुऱ्याएर आउँथेँ होइन। कार्यक्रमहरूमा अल्कोहल लिएर आएर उल्टापल्टा बोल्नु थाल्ने होइन, म पनि आफ्नो मातेको एक्टिङ गरेर होटलसम्म पुऱ्याएको ठाउँ थुप्रै छन्। त्यस्तै अब छ नि अब थुप्रै, तर अब उहाँ यति नै हो जीवन जति रहन्छ।
आज साँच्चै तपाईँले एकदम रियल फिल होइन, आमालाई बोक्दाखेरि त्यो रियल फिल हुनु, त्यो एउटा हृदयबाट त्यो फिलिङहरू तपाईँले धेरै कुरा मनमा खेल्यो नि होइन।
म जति बाटोमा आउँदैछु आमासँग
उकालो छँदैछ, पसिना खलखल बगेको छ, ढाड दुखिरहेछ, मुन्टो बाङ्गिरहेछ, खुट्टा पनि दुखिरहेछ छैन।
त्यसलाई त म वास्ता छैन।
त्यसको बावजुद अरू धेरै कुरा त थिङ्किङ भयो नि। रियलमा अहिलेसम्म तपाईँले के फिल गर्नुभयो तल खोलादेखि यहाँसम्म ल्याउँदाखेरि?
अहिलेसम्म यस्तो हो नि, बचपनमा आमाको दुध मैले 5 वर्षसम्म खाएको मलाई याद छ क्या। आमाले बोक्नु नसकिने पनि म दुध चुसेको याद छ। आमाको 10 तारा दुध त अर्को जन्ममै तिर्न सकिँदैन होइन, त्यो त एउटा ऊ हो। तर यो शून्य पारोङ भनेको यस्तो पवित्र होइन ठाउँ, जहाँनिर ढुङ्गा र माटो हामी लिएर यहाँनिर राखिएको थियो, त्यो दर्शन गराउन आमा बुवालाई बोकेर ल्याउनुको अर्कै एउटा ऊ छ क्या, पुण्य अर्कै छ। त्यो भएर बाटोमा आमासँग राई भाषामै बोल्दै होइन, गफ गर्दै आमा बाउसँग बोल्नु पनि पाइँदैन। यो उकालो बाटोहरू टाउको घाँटी दुख्यो कम्मर दुख्यो त कोही उनी भएन, त्यो छ। त्योसँग हामी
आमाले चाहिँ के भन्नुभयो अहिले तपाईँले पिठ्यूमा बोकिरहँदाखेरि उहाँले खुसीको कुरा, दुःखको कुरा तपाईँलाई के भन्नुभयो, आफ्नै भाषामा भन्नु होला।
आमाको त मनमै बितिरहेको छ बार बार के, आमाले मनमा यही बितिरहेको छ, मेरो छोरालाई साह्रो पऱ्यो मात्रै सोचिरहनु भएको छ खालि, नसोच्नु भन्छ क्या मेरो आमालाई। तँलाई दुख्यो होला नि, यो दुख्यो होला नि भने भने दुःख लागिबस्छ नि, केही भएको छैन भन्छु क्या आमालाई।
र त बरु यसो उकालोमा अनि
दुःखको कुराहरू उहाँले त्यो हिँड्दै आउँदाखेरि त्यो सुनाउनु भयो।
फेरि यस्तो रहेछ हौ, आमा बाउहरू भनेको एउटा मोटिभेट होइन, एउटा मोटिभेटर, साहस र हिम्मत दिने हो होइन। मेरो आमा फेरि एकदमै साहसी आमा हो होइन। जो हामी छौँ यहाँनिर अब जति चारजना छौँ, खैनी बेरी चुरो र रक्सी खाने केही हामीलाई सिकाउनु भएन होइन, एकदमै स्ट्रिक्ट राख्नुभयो। आमाले हामीलाई सही ट्र्याकमा गरिबी ठाउँमा थियो तर नैतिक शिक्षा चाहिँ ठुलो दिनुभएको छ आमाले।
त्यो भएर पनि आज म जहाँ छु, मेरो चेलीहरू जहाँ छ, म जहाँ छु, आमा बाबु पनि ठुलो क्रेज हो।
आज सबैभन्दा ठुलो then जन्म दिने बुवा आमाको छ, त्यसले तपाईँले तथापि तपाईँले आफ्नो जन्म दिने आमालाई होइन
आमा बाउ, मेरो आमा यिनी छ, मेरो आमाले मन छ अहिले मैले भने त पहिला म दार्जिलिङ खेलकुदबाट म इन्ट्री गरेर होइन, 110 रुपियाँ मलाई भारू दिएको थियो क्या, त्यो पैसा फर्स्टमा आमालाई हातमा दिएको अझै याद छ होइन। तर आमाको त्यो भने नि आमाको ऋण त कहाँ तिर्ने होइन, तर आमालाई हजुर
तपाईँको एउटा प्रयास हो, यो पनि ठुलो हो, अरूले भन्दा उदाहरणीय काम गर्नुभएको छ।
जहाँसम्म लाग्छ म एउटा एक्लो छोरा भएर मेरो 3 चेली छ, अहिलेसम्म मेरो आमा बाबा म प्रति त्यस्तो मनमा दुःख छैन कि जस्तो लाग्छ र दुःख पनि मन नहोस् भन्छु होइन। थुप्रै अब मलाई उ गर्नुभएको छ र मेरो आमा
यो सबैजनालाई तपाईँले खुसी बनाउनु भएको छ।
आमा बाबा
हामी अलिकति हाम्रो दिदी बहिनीसँग पनि अलिकति ल आउनु त
लु हुन्छ नि, माथि जा,
आमा
यता यो साइडमा आउनु
माथि माथि बस, धनी खाएर
आमा नमस्कार।
लु अलिकति हाम्रो
यो नि
सुम्पाङ म्याछा
उता बिचमा बस्नु,
तिमी
दुवाछा भाइमा चारजना चाहिँ देमका महिनापछि
तपाईँ बिचमा बस्नु, बिचमा तपाईँ
आओ, किनभने
टुटु इन्जो
छाता छोड्दैन।
तपाईँहरूलाई धेरै कुरा भइसक्यो आउँदाखेरि सोचहरू विचारहरू होइन।
चुपमा लिसा देमका दिन महिनापछि।
आइको चुपमा र छुटेलीमा कुन टिकाङाटी आसेन खोइ 6 महिना मे आयो महिना त्यहाँदेखि छुटेली सिङ्का हो फेरि
आउनु यता सरोज, यता प्रसाद राईको जो दिदी र बहिनीहरू हुनुहुन्छ,
ए
आमा
क्याम याङ थियो महिना दा यो हान्ने लङ्किनाना याङ हो छिटो छिटो तुइङका
ए जेठी चिनिन नजिक नजिक उइङेन होला मा।
ए खो चिनेन ठुङ युइका नि मारा।
कान्छी चाहिँ उदयपुर युङयाङ रहेछ मा, माइली धरान रेलवे 17 मा।
हजुर हजुर माइली धरान। हजुर
ए भनेपछि बार्थडेमा लिप एक महिना लेको मात्रै लिसाङ्छ अनि सबै बेला लिसिङ्की।
माल्ली। हजुर हजुर महिना लेखाले याङ म ओ पाला चाहिँ छिटो माग्न परेन मारा, महिना 1.5 महिना 2 महिना मने टुइङ्का मारा ठुली छोरी नेना नि एउटा ढाँगापछि ढाँचेपछि महिना 1.5 महिना युङ चाहिँ मुनपछि मै टुइङ्का ठुली छोरी
ए चारजना, ए चारजना त खाएको चाहिँ सबभन्दा माया निमेयाङ चारजना सबै चियाङ
मा छोराछोरी उस्तै उस्तै अब आमा भने जम्मै छ माया भनेर छोराछोरी आमा बाबाले पनि जम्मै माया मान्छे डरा अनि यति त होला ए मिन्याङ मारा ए
यस्तै यस्तै सबै सबै बराबरी। मेन आमा आप्पा चिया अब छाचीमा सबै एक जसोमा मिनमा द्वारा चोपमा चिद्वारामा
त्यही त हजुर।
छाची आसा छ मनिङ होला मलाई
भन्ने चोकमा डरा खोल्ने मिङमा नुलो खा नु खामु मुयाङ नि मारा
मापा सबै तेङमा। ल नुलक।
नुलो त मलो आइमिसम्म नराम्रो बोली सुनेको छैन, नराम्रो व्यवहार थाहा छैन, पछि नुलो होला।
नुलक
नुलो।
हुन्छ हजुर।
लु आलाङनी आलाङ
ल ल हजुर ल।
दिदी बहिनीहरूको अलिकति
के कुरा भन्नुभएको छ उहाँले?
यहाँनिर अहिले ल
तपाईँले मात्रै अनुवाद
दिदीबहिनीहरू हुनुहुन्छ यहाँ।
यहाँनिर हाम्रो दिदी नानाहरू हुनुहुन्छ एउटा।
ल यता चाहिँ तपाईँ कुन बहिनी हुनुहुन्छ?
नाना नमस्कार।
नमस्ते भाग्यमानी।
अब दानी चिन्डे डाँडा टामा आपटुमसुममा
समग्रमा ल्याउन।
हजुर
अब बर्थडेमा न देम्तिका गाह्रो लिसा युनि हङकुइका लाम्बाक्से ठाउँमा
मजा नै लोन्टिङका आइकन कोर्न बानी छ दिसा चाहिँ मजा दाइका नि।
मजाले ए खाना नजानी भोजपुर सबै कामा उयो बानी
हजुर उनका वाको ठाउँमा दे वार पारमा भाइ मान्ने
गाह्रो मान्ली। उयो नाना चाहिँ गाह्रो गाह्रो भयो होला खोची सहर मुयुङ रेलवे अनि उदयपुर नाना छ खासै
सहरमा चाहिँ सबै मुकोला खान्छ खैको नि खोची सेनमा सिधै भाइ।
खोची सेनो गाह्रो अप्ठ्यारो लियाङ नि मान्छे च्याक्ची लाम्दा भनेपछि गाह्रो मान्नाङ रहेछ।
हजुर मान्छे मान्नु होला अब उनका सजिलो अन्त सजिलो अन्त चाहिँ खै अझै सिनमा कि भाइ अब बहिनी चाहिँ मिङमा नि बाचर पलिसा चाहिँ पछि सिनमा सिधो होला।
अब खाउबेला लामा फेरि दानी खिमडुट्ने
खोइ कुन त अब खाँदा खाउ टाल्ला न पछि अब
खिमडुट्ने भोजपुर चाहिँ खबेला लामा ए युङमा डर बल्ल बल्ल इमा लिसाङ छ मा आमा यिनी सँगै खाटमा लियाङ हे दि हे अगाडि खाना।
बटपुर नि अब उक्लालिङ कि। हजुर हजुर खै अब भाइ आमा चाहिँ यो लालिङका चाहिँ छिटो लाग्छ।
ए फेरि दानी छ कामा खिम छ चोपमा डर मा साँची सबै परिवारमा।
हजुर अब धामा चाहिँ साम्चा लिप्न गलिसा दाल पाक्नु गलिसाउँछ
ए साम्पिचा लितियाङ मुडुन सबै नुयाङ रहेछ नि मलाई को साम्पिचा चाहिँ को मकै चाहिँ मा काया चाहिँ सबै मिल्नु नुयाङ रहेछ नि मुडुन।
साम्चा लिप्नु भाइ रिक्चुङ पसिना नु हो मारा। हजुर हजुर लिपमा चाहिँ याङ्गो भाइ अब कोलेक्टिङ रमाइलो त माङ्को चिन्टु।
हजुर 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 ल हुन्छ हजुर ल अब दानी खारिन है। ल यसरी चाहिँ अहिले हाम्रो आदरणीय हाम्रो कमान्डर प्रसाद सरको आमा र दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग बान्ता भाषामा पनि कुरा गरेको छु। ल यसरी चाहिँ उहाँले अब लिएर जाँदै हुनुहुन्छ सिधै सुम्निमा पारुवा प्रतिमा भन्ने ठाउँमा चाहिँ लिएर जाँदै हुनुहुन्छ। त्यहाँनिर फेरि दर्शन पूजा गर्नुपर्ने हुन्छ, किनभने माननीयज्यू र उहाँको टिमले साल्पा सिलिचुङ गएर चाहिँ माटो ढुङ्गा पानी लिएर आउनुभएको छ र त्यहाँ थान पनि राखिएको छ। अहिले विशेष गरेर निकै नै पर्यटकहरू भिजिटरहरू आएर त्यहाँ दर्शन गरेको पनि हामी देख्न सक्छौँ भने हाम्रो धरानको श्रमदाताहरू पनि आएर दर्शन गरिरहेको अवस्था छ भने यो अहिले जुन हाम्रो प्रसाद सर अगुवा श्रमदाता चाहिँ यो दोस्रोचोटि हो। अस्ति मात्र बाबालाई एकदमै सकुशल चाहिँ दर्शन गराएर चिन्डे डाँडामा दर्शन गराएर ल्याउनु भयो भने अहिले आमालाई फेरि लिएर जाँदै हुनुहुन्छ। अब धेर छैन, मात्र हो डाँडा देखिँदैछ, डाँडा देखिँदैछ। र हाम्रो कुन्दन सर पनि आज साहसीको काम गर्नुभयो, हिँडेर चाहिँ आइपुग्नु भएको छ। सर नमस्कार, यात्रा कस्तो रह्यो, कतिको कठिन भयो तपाईँलाई?
नमस्ते भाइ। यात्रा त अब बोक्ने मान्छेलाई कठिन भएको छैन, हामी के कठिन हुन्छ भाइ, रमाइलो छ।
तपाईँ त अस्तिदेखि इच्छा पनि थियो होइन हिँडेर जाने, आज पुरा भयो नि होइन?
त्यो भयो प्रसादले पुऱ्याइदियो।
प्रसाद सरले गर्दा आज पुरा भयो।
प्रसादसँग धेरै ठाउँ पुगिसक्यौँ हामी।
हजुर,
प्रसादले धेरै राम्रो काम पनि गर्दैछ, हामीलाई त्यो सँगसँगै हामीलाई पुण्य पनि हामी पनि कमाउँदैछौँ।
उहाँ सँगै हुनुहुन्छ, त्यो भएर पनि तपाईँहरूलाई पनि अलिअलि भाग पर्छ जस्तो लाग्यो।
पर्छ भाग थियो उँधोमा पाउने अनि भाग त्यस्तो नगरौँ, नाफा नोक्सान नगरौँ त्यस्तो कुरा।
हल्का हल्का रमाइलो, हल्का रमाइलो।
अब बिचरा दुःख गरेर चाहिँ मैले नाफा बिजनेस चाहिँ नगरौँ, रमाइलो।
होइन, यस्तो एउटा रमाइलो रमाइलो गफ मात्रै हो, अन्यथा नसम्झिनु होला होइन, किनभने
तर आफ्नो भाइ मिल्दो साथीभाइले बोकेकोमा आफू साथ दिँदाखेरि आफैले बोके जस्तो भयो क्या।
खुसी लागिरहेछ होइन कुन्दन सर?
उसको पीडा पनि हाम्रो पीडा हुन्छ।
निकै साहसी भनेर त हामीलाई पहिल्यैबाट थाहा थियो होइन।
मैले पहिल्यै भनिसकेको त तपाईँको दार्चुला आउँदाखेरि प्रसादले त्यहाँ गरेको कामलाई मैले यहाँ हेरेर एकदम चित्त बुझ्यो क्या। छोरा मान्छेले गर्नुपर्ने काम त्यहाँ गर्यो, त्यो पनि गरेको फेरि यहाँ आएर पनि गर्यो क्या।
त्यही त, उहाँले देशको लागि निकै इतिहासहरू रच्नुभएको छ, निकै राम्रो काम गर्नुभएको छ भने अब झन् निकै नै राम्रो महान कार्य अस्ति बाबालाई होइन दर्शन गराउनु भयो, माथि पुण्य काम गर्नुभयो, अब फेरि आमालाई यसरी यो चाहिँ एउटा राम्रो सन्देश जान्छ नि सर होइन?
होइन, धेरै राम्रो नै हो यो। अहिले आमालाई पुण्य भन्छ यसलाई। जे पनि होइन, जे पनि गर्दो रहेछ भन्ने भयो क्या। एउटा त्यो काम पनि गर्दो रहेछ, आमा बाबाको पुण्य पनि गर्दो रहेछ, धर्म
सबै कुरा होइन समग्रमा
पनि गर्दो रहेछ भन्ने चाहिँ देखायो।
देखायो। अब संसारले देख्नेछ, उहाँबाट पनि थुप्रै सिक्ने छन् र अब धेरैले आमा बाबाहरूलाई लिएर यहाँनिर दर्शन गराउनको लागि ल्याउने छन् होइन।
सिक्नुपर्छ लाई लिएर। होइन, अब आमा बाबु यसो कहाँ बोक्नु पाउँछ? यसरी आमा बोक्नु पाउनु धर्म ठुलो धर्म हो। मेरो अहिले आमा बाबु छैन, के बोक्नु, कता बोक्नु हुँदैन नि।
त्यही त, रहर गरेर हुँदैन होइन, चाहेर पनि हुँदैन कतिपय कुराहरू।
रहर गरेर हुने आँट पनि बोक्नु सक्नु पऱ्यो नि, त्यो त ठुलो कुरो पो त
बोक्नु सक्नु पनि पर्यो, फेरि हुनु पनि पर्यो होइन।
हुनु पर्यो। भएर पनि सक्दैन नि त, कुकर्म गर्ने मान्छेले सक्दैन, कर्म राम्रो गर्ने मात्रै सक्छ।
भाग्यमा किस्मतमा लेखिएको हुनुपर्छ होइन हरेक कुराहरू।
भाग्य लेख्नुपर्छ। ए बहिनी ती तिनजना पछाडि हिँड्दैछ, कति राम्रो छ, आनन्द छ, एउटै परिवार गफ गर्दै है, दुःख सुखको
एउटै परिवार एउटै फ्यामिली होइन, आनन्दले। हो, अहिले जताततै व्यस्तै व्यस्त भइन्छ होइन।
व्यस्तै छ। आज कति व्यस्त व्यस्त नि
हो, हाई हेलो गर्ने अवस्था पनि हुँदैन, तर यो राम्रो वातावरण मिल्यो होइन।
छैन। नयाँ काम भयो क्या यो, पुण्य नयाँ।
त्यही त, पुण्य काम पनि भयो।
कति हामी कति ढुङ्गा बोक्ने, कति माटो बोक्ने, कति के गर्ने होइन।
हो, मौसमले पनि साथ दियो नि कुन्दन सर होइन, पानी परेन।
तर यो धेरै साथी अहिले यहाँ चाहिँ अलिक दिएन हौ, घाम आयो यहाँ चाहिँ अलिक के भयो भने रिसायो क्या घाम।
यहाँ चाहिँ अलि निकै गाह्रो गाह्रै छ होइन।
हो, यो त ठाडो भयो नि त।
ल ल, यसरी चाहिँ जसवानहरू अहिले हाम्रो प्रसाद सर, हाम्रो कुन्दन सर अनि हाम्रो समीर सर लगायत हाम्रो प्रसाद सरको दिदी, दुईजना बहिनी र आमालाई चाहिँ बोकेर ल्याउँदै हुनुहुन्छ।
मान्छे हामीलाई हिँड्नु त गाह्रो छ, मान्छे बोकेर हिँड्नु गाह्रो।
ल, म तपाईँहरूलाई सबै सबै देखाउँदैछु।